साथीहरू नमस्कार सबैजनालाई। मैले चाहिँ आज बेलुकादेखि भिडियो स्टार्ट गरेको छु साथीहरू। आज चाहिँ के स्पेसल गर्न आँटेको भने प्राङ्क गर्न आँट्दैछु मैले नानीलाई। के प्राङ्क भन्नुहुन्छ भने मेरो बहिनी आएकी छे, मेरो अपरेसन भएको कारण आएकी छे, उसको एक्जाम सकिएर अब 15-20 दिन बस्छु भनेर आएकी छे। अनि नानी चाहिँ उसँग एकदम क्लोज छे क्या, सँगै सुत्ने, यता पछि लाग्ने, एकदम क्लोज छे। अनि आज चाहिँ नानी बोर्डिङबाट आउँदा उसलाई त फोन गरेर बोलाउनु भयो। अनि सानी त गइसकेकी भन्छु, उसको रियाक्सन चाहिँ कस्तो आउँछ। उसलाई लिन जानुभएको छ साथीहरू। लिएर आउने बित्तिकै म क्यामेरा कोठामा लुकाइहाल्छु। अनि उसको रियाक्सन कस्तो आउँछ साथीहरू हेरौँ है त। त्यहाँ पछाडि बिचरा रुन्छ होला, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु है कसैले पनि है साथीहरू। अनि भनिसकेँ म प्राङ्क खत्रै गर्न खोज्छु है साथीहरू।
3, 2, 1.
सानी, सानी, तिम्रो सेरा कहाँ गएको त्यता? सानवी? ऊ चाहिँ साथीलाई खोज्न, सानीलाई खोज्न गइरहेछ है साथी। सानवी, सानवी, आउन, ड्रेसहरू खोलिदिन्छु, कहाँ गएको? को दिदी? लेन्सा सानी त अनि आज जानुभयो त। जानुभयो। कसरी जानुहुन्छ हौ?
हजुर।
आउन, ड्रेस खोलिदिन्छु। त्यो छोडिदेऊ न मोबाइल, भाइले उतो गरे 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 त्यहाँ राखेको। कस्तो भ्लग बनाउनु सक्नु हौ? ब्यागहरू हेर न, त्यो जाउ छ भने। ब्याग छ? हेर, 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 जाऊ ब्याग चाहिँ हेर। हँ? कस्तो हाँस्नु नानी, तिमीलाई कस्तो हाँस्नु? साथीहरू, मैले हेर्न ठग्नै सकिनँ उसलाई, तर सानी चाहिँ जानुभयो। सानी जानुभयो, तिमीले कस्तो रियाक्सन देखाउँछौ भनेर थियो, जानुभयो सानी। खुसी लाग्यो सानी गर? के भन्नुभएको थियो सानीले? कहिले जाने भन्नुभएको थियो सानीले? भन त। छोड न। सानीले कहिले जाने भन्नुभएको थियो? नगर न। बिहान चाहिँ मेरो भ्लगमा welcome छ। Welcome. साना, मेरो भ्लगमा welcome छ।
सानी, तिमीलाई पनि welcome छ। मेरो सानो क्युटीलाई पनि welcome छ। ओइ, के भयो?
पुरै दैदै खोज्दैछु, मैले देखिरहेको
हरू सबै हेरी, कोठा धुई धुई हेरी, तर उसलाई मेरो मोबाइल राखेकोले चाहिँ शङ्का लागेछ तपाईँले भ्लग बनाउनु भयो भनेर। मैले रुवाउन चाहिँ सफल भइनँ, त्यही पनि बिचरा मनमा खिन्न चाहिँ भएको रहेछ, भन्न चाहिँ सकिनँ। ऊ फुत्त निक्लेर आएपछि चाहिँ एक्सप्रेसन खतरा थियो, मैले गर्नै पाइनँ क्या साथीहरू। उसले कति बिगार गर्ने भएको छ भने नि, उसले त यो टेबलमा राखेर टेबलको चिजहरू सबै फालिदिन्छ। पुन्चुरु, सानो बेबी, सानो, सबै फालिदिन्छ। उसलाई त पुरै ढुक्कै एकजनाले हेरेर बस्नुपर्छ, मुखमा के हाल्छ कि यतिखेर त्यस्तो भएछ बेला उसको, अब त्यस्तै छ नि त, केही नयाँ चिजहरू देख्यो कि ऊ उसको लाबरको बट्टा उसले फालिदियो। अब त्यति भएपछि अब बिर्को पनि झारिदिन्छ। ओ साना, नगर्नु न त्यस्तो ब्याड काम गर्नुहुन्न। अब हेर्नु है, त्यो पनि हो। ओ बेलै यस्तो होला सानाको चाहिँ। सानी, हजुरहरूको चाहिँ 10 मन्थ, 9 मन्थ कम्प्लिट भएर 10 महिना लागेको नानी अब 29 गते चाहिँ 10 महिना कम्प्लिट भएर 11 महिना लाग्छ। हजुरहरूको नानी चाहिँ के के गर्नुहुन्छ? हिँड्न थाल्नुभयो कि थाल्नु भएन? हाम्रो चाहिँ हिँड्न चाहिँ थालेको छैन, यसरी पकडेर चाहिँ भित्ता भित्ता पकडेर चाहिँ उ गर्छ, आफै सिङ्गल चाहिँ हिँड्न थालेको छैन। तैपनि एकदम एक्टिभसँगले सामान चाहिँ फाल्छ हाम्रो बेबीले। हजुरहरूको के के गर्नुहुन्छ बेबीहरू, कमेन्ट गर्नुहोला भन्दै। सान्वीको साथी आएकी छिन् कि, उसलाई चाहिँ म सान्वीलाई तिम्रो हाफपेन्ट फुकालेर देऊ भनेर भन्छु। उसको रियाक्सन चाहिँ कस्तो आउँछ हेरौँ है साथीहरू। तिम्रो देऊ भन्छु, उसलाई कतिको रिस उठ्दो रहेछ, ल्याङ हुँदो रहेछ, हेरौँ है साथीहरू उसको रियाक्सन चाहिँ। उखुको रस यसरी खाएको। ला ला, दियान्सु दिदीलाई खुवाउन आएन साना?
कति खान्छ?
खान्छ। बिस्तारै पकड, त्यत्रो धेरै होइन। यसरी खुवाउनुपर्छ, बेबीलाई खुवाउन सिक्नुपर्छ त बाबु। ल। भयो अरे। मौसम, आजको मौसम यस्तो छ है साथीहरू। पानी पर्न आँटिरहेछ, एकदम व्यस्त छ। हेर्नु, कत्रो पानी आउन आँट्यो है। दियान्सु, तिम्रो देऊ फुकालेर। देऊ भन्दैछु। देऊ। देऊ न। अनि के हुन्छ त आफ्नो साथीलाई दिँदा? देऊ। देऊ छोरी, तिमी देऊ, देऊ। देऊ भनेको। देऊ। देऊ। उसको रियाक्सन चाहिँ नाइ, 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 नाइ भन्ने आयो। दिनौ? ल, ठिक छ, ओके छ भनिदेऊ। हाम्रो आज प्राङ्क गर्ने मिसन चाहिँ फेल खाएको छ। उसलाई प्राङ्क गर्न चाहिँ त्यति सजिलो छैन, बरु उसलाई गर्न सजिलो होला। दियान्सु पनि छिन्। अनि नानी भन त, तिमीलाई अघि कस्तो लागिरहेको थियो? सानी गए जस्तो लागेको थियो?
कसरी थाहा पायो त्यहाँ भिडियो क्यामेरा अन गरेर राखेको छ भनेर?
होइन, पहिले त्यस्तै गर्नुभएको छ नि, थाहा भयो।
ए, मैले पहिलाको प्राङ्क गरेको थिएँ नि त उसलाई, अनि त्यही भएर थाहा भएछ। ठिकै छ, आज असफल भए पनि फेरि एक दिन चाहिँ खतरासँगले उसलाई प्राङ्क भिडियो लिएर आउनेछौँ, उसलाई प्राङ्क गर्नेछौँ भन्ने आशाका साथ आजलाई यति नै बिदा हुन्छु। त कहाँ लुकेकी थिइस्?
खाटामुनि।
ल, आजलाई यति नै। लुगा उठाएर ल्याएको छ, पानी पर्ला जस्तो भएर अब सबै लुगाहरू पट्याउनु छ बिहान धोएको। अब अहिलेलाई bye, keep supporting,
Keep loving.
Keep loving साथीहरू।